नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। आजको यो छोटो भिडियोमा चाहिँ हजुरहरूलाई मैले सयपत्रीको बिरुवाहरू कसरी आफ्नो घरमा तयार पार्ने त्यही देखाउन गइरहेको छु। मैले चाहिँ लास्ट इयरको सयपत्रीको फुलहरू थुङ्गाहरू बनाउ राखेको थिएँ सेभ गरेर, त्यसैलाई आज छर्न गइरहेको छु। हेर्नुहोस् त, यसरी एकदमै राम्रोसँगले फुल फुल्ने गर्दछ सयपत्रीको। अनि यसरी नै हामीले सजिलोसँग एकदमै कम्ती केयरमा सयपत्रीको बिरुवाहरू आफ्नै घरमा तयार पार्न सक्छौँ। तर हाइब्रिड सयपत्रीको चाहिँ हजुरहरूले पनि प्लान्टहरू किनेर ल्याउनु पर्ने हुन्छ। हाइब्रिडको चाहिँ यसरी फुलको थुङ्गाहरू राख्दाखेरि त्यसको चाहिँ बिउहरू उम्रिँदैन साथीहरू। हेर्नुहोस् त, मैले चाहिँ यो राखेको, यो चाहिँ मेरो अलिकति अग्लोमा फुल्ने लोकल भेराइटीको सयपत्रीको फुलहरू हो। यसको थुङ्गाहरू चाहिँ मैले यसरी लास्ट इयरको थुङ्गाहरू सेभ गरेर राखेको थिएँ। यसरी डोरीले बाँधेर चाहिँ मैले झुन्ड्याएर राखिदिएको थिएँ। त्यसैमा मैले आज छर्न गइरहेको छु यो। अनि अर्को यो चाहिँ जुन चाहिँ जाफ्री म्यारीगोल्ड भन्छौँ, अलिकति सानो सानोमा फुल फुल्छ, यो चाहिँ मैले त्यसको पनि यसरी राखेको थिएँ साथीहरू। म यसको पनि फुल देखाउने छु कस्तो हुन्छ भनेर हजुरहरूलाई। यसरी दुवैवटा फुलको चाहिँ मैले यसरी बिरुवाहरू बनाउनका लागि फुलको थुङ्गाहरू चाहिँ लास्ट इयरै सेभ गरेर राखेको थिएँ र यो चाहिँ मेरो एकदमै राम्रोसँगले नै सेभ भएर बसेको छ। यसमा थुप्रै बिउहरू छ साथीहरू, एउटा थुङ्गामा नै धेरै बिउहरू हुन्छ। अनि यसलाई चाहिँ म आज छर्न गइरहेको छु। हजुरहरूको पनि लास्ट इयरको बिउहरू छ भने यसरी नै प्लान्टहरू तयार पार्न सक्नुहुन्छ। मैले यो चाहिँ सयपत्रीको अलिकति ढिलो नै छरिरहेको छु, किनभने यो अलिकति हाइटमा फुल फुल्ने बिरुवाहरू हो। यसैले मैले अलिकति ढिलो नै सयपत्रीको बिउहरू छरिरहेको छु, धेरै ठुलो ठुलो प्लान्टहरू हुन्छ भनेर। साथीहरू हेर्नुहोस् त, मैले छरेको चाहिँ यस्तो खाले फुलहरू फुल्छ। मेरो यो जुन चाहिँ मैले हजुरहरूलाई देखाएँ सयपत्रीको, त्यो चाहिँ यस्तो खाले फुल फुल्छ। अनि जुन चाहिँ अर्को एउटा देखाएको थिएँ सानो सानोमा, त्यो चाहिँ यसरी फुल फुल्ने गर्दछ। यो चाहिँ अलिकति सानोमा हेर्नुहोस् त, जाफ्री मेरीगोल्ड, यो यसरी फुल्ने गर्दछ। अनि यसको पनि मैले बिउहरू लास्ट इयरको नै चार पाँचवटा फुलको थुङ्गाहरू चाहिँ सेभ गरेर राखेको छु। अनि त्यसैको चाहिँ मैले बिरुवाहरू आज तयार पार्नको लागि मैले यसको सिड्सहरू छर्न गइरहेको छु। यदि हजुरहरूकोमा पनि यसको बिउहरू छ भने छर्न सक्नुहुन्छ। अनि लास्ट इयरको प्लान्टहरू उम्रेर अहिले हजुरहरूको फुलबारीमा छ भने त्यसबाट कटिङ पनि लगाउन सक्नुहुन्छ। कटिङ पनि एकदमै मजाले सर्ने गर्दछ। अनि मैले यो दुईवटा सानो सानो मेरो गमलाहरू छ, यसैमा चाहिँ मैले माटो रेडी गरिरहेको छु। यसको लागि मैले एक्स्ट्रा माटो युज गरेको छुइनँ, अर्को माटो बनाएर युज गरेको छुइनँ साथीहरू। यो चाहिँ मैले मेरो गमलाकै माटोमा मजाले गोडेर अलिकति खनेर चाहिँ मैले हलुको बनाइदिएको छु। अनि यसैमा छर्न गइरहेको छु। यो हेर्नुहोस् त, यो सयपत्रीको जति पनि मेरो बिउहरू छ, यो चाहिँ मैले एउटा गमलामा छरिदिँदैछु। अनि अर्को जुन चाहिँ जाफ्री मेरीगोल्ड छ त्यसको चाहिँ म अर्को एउटा गमलामा छरिदिनेछु। हजुरहरूले पनि यसरी सुकाएर राखेको सयपत्रीको फुलहरू छ भने यसरी हल्कासँगले माथिबाट छरिदिँदाखेरि एकदमै सजिलोसँग उम्रिने गर्दछ। अनि यसरी छरिसकेपछि हजुरहरूले माटोलाई माथिबाट हल्का राखिदिँदा पनि हुन्छ। मेरो चाहिँ यो माटोहरू अलिकति भिजिरहेको छ, त्यसैले गर्दाखेरि म अझै माथिबाट माटो चाहिँ थप्दिनँ, तर यसलाई चाहिँ हल्का चलाइदिन्छु, म यो माटोहरूसँगै हल्का मिलाइदिन्छु। त्यसो गर्नाले चाहिँ मेरो कतिवटा यसको बिउहरू अलिकति माटो मुनि पनि जान्छ र यो माटोहरूसँग यसरी मिक्स हुन्छ साथीहरू। यसैले मैले हल्का हातले यसरी मिक्स गरिदिँदैछु। यसरी मैले माटो यो छरिसकेपछि पानी पनि दिएको छुइनँ, किनभने यो मेरो माटोहरू अलिकति गिलो नै छ अनि मेरो ठाउँमा चाहिँ पानीहरू एकदमै परिरहेको छ र मैले यसरी अलिकति साइडमा राखिदिन्छु र जसले साइडको छर्के पानीहरूले चाहिँ भेट्ने ठाउँमा म राखिदिन्छु। अनि हेर्नुहोस् त, यो सानो गमला छ, सानो गमलामा चाहिँ यो मैले अर्को जाफ्री मेरीगोल्डको चाहिँ मैले यसरी बिउ छर्दैछु। यसको पनि बिउहरू एकदमै सजिलोसँग उम्रिन्छ। यसरी मैले डोरीले लुगाको सानो टुक्राले चाहिँ बाँधेर राखिदिएको थिएँ मेरो यो फुलको थुङ्गाहरूलाई। हजुरहरूले पनि यसरी नै सेभ गरेर राख्नुभएको छ भने अहिले छर्नु सक्नुहुन्छ, एकदमै राम्रोसँगले फुल फुल्ने गर्दछ। अनि यदि हजुरहरूकोमा अहिले यसको प्लान्टहरू उम्रिरहेको छ, हजुरहरूको फुलबारीमा उम्रिरहेको छ भने त्यसबाट कटिङ काटेर पनि प्लान्टहरू तयार पार्न सक्नुहुन्छ। मेरोमा चाहिँ यसको फुलहरू बिरुवाहरू पनि उम्रिरहेको छ, अहिले पनि मेरोमा प्लान्टहरू पनि छ साथीहरू। त्यसबाट पनि म कटिङहरू तयार पार्न सक्छु। हजुरहरूको पनि त्यसरी नै प्लान्टहरू छ भने कटिङ पनि तयार पार्न सक्नुहुन्छ। अनि यसरी हेर्नुहोस् त, मैले दुईवटालाई चाहिँ यसरी छरिदिइसकेँ। अनि छरेर चाहिँ मैले साइडमा राखिदिनेछु, जहाँ चाहिँ हल्का घामले पनि, घाम लाग्दाखेरि हल्का घामले पनि भेट्छ अनि पानी पर्दाखेरि हल्का पानीको छिटाले पनि भेट्ने ठाउँमा चाहिँ मैले यसरी राखिदिएको छु। डाइरेक्ट पानीले भेट्ने ठाउँमा चाहिँ नराख्नुहोस् होला। डाइरेक्ट पानीले कुटेको चुटेको गऱ्यो भने चाहिँ यो हाम्रो जति पनि बिरुवाहरू उम्रिएको हुन्छ त्यो चाहिँ फेरि कुहिन्छ साथीहरू। यसैले गर्दाखेरि हजुरहरूले यसलाई चाहिँ अलिकति साइडमा राख्नुहोस्। यसरी मैले चाहिँ छरिसकेको छु। पछि हजुरहरूलाई उम्रिसकेपछि यसको अपडेट अवश्य दिनेछु। अनि म यसको फुलहरू चाहिँ कस्तो हुन्छ हजुरहरूलाई देखाउँदैछु, हेर्नुहोस् त। यस्तो हुन्छ मेरो यो जाफ्री मेरीगोल्डको फुलहरू चाहिँ एकदमै राम्रो देखिन्छ। फुलहरू फुल्दाखेरि एकदमै राम्रो देखिन्छ। अनि यो चाहिँ अलिकति होचोमै मजाले झ्याम्म भएर फुल फुल्ने गर्दछ साथीहरू। यसैले हजुरहरूकोमा पनि यसको सिड्सहरू छ भने अवश्य छर्नुहोस् होला। अनि हाइब्रिड चाहिँ हजुरहरूले पनि नर्सरीबाट नै ल्याउनु पर्ने हुन्छ, नर्सरीबाटै प्लान्टहरू लिएर आउनुहोस् होला। Happy gardening.